आखिर म को हो त? मैले यो संसारमा किन जन्म लिएको? अब म यो संसारमा उपरान्त के गर्न सक्छु? सबै यो प्रश्नको उत्तर मैले खोजिरहेको हुन्छु। के तपाईलाई पनि कहिलेकाहीँ यस्तो लागेको छ, के म गरिरहेको छु? यदि छ भने आउनुहोस्, यी कुराहरूको खोजी सँगै गरौँ। म केवल एक साधारण मान्छे हो, तर म एउटा मेरो घटना सुनाउँछु। सायद तपाईहरूलाई पनि यस्तो लाग्न सक्छ, सायद तपाईभित्र पनि केही खोजी गर्ने प्रयास हुन सक्छ। एकपटक आजभन्दा करिब 30 वर्ष अगाडि म एउटा टाढाको गाउँमा आफन्त भेट्न गइरहेको थिएँ, एउटा कुनै विशेष कारणवश। त्यहाँ मैले एकजना बुढो साधुलाई भेटेँ र मैले त्यो साधुलाई भेटेर म उसँग केही बातचित गर्ने क्रममा मलाई त्यो साधुले प्रश्न गर्यो, के तिमीलाई थाहा छ के तिमी यो संसारमा किन जन्म लिएको भन्ने कुरो के तिमीलाई थाहा छ भनेर मलाई सोध्यो। र मैले मुन्टो हल्लाएँ, मलाई थाहा थिएन म किन जन्मेको, मेरो उद्देश्य के हो मलाई थाहा थिएन। र त्यो साधुले हाँस्दै भन्यो मलाई, तिमी जन्मेका छौ आफ्नो क्षमताको खोजी गर्न, तिमी जन्मेका छौ यो संसारमा तिमी केही साँचो कुरा, साँचो खोजी गर्न भनेर। तिमी जन्मेको छौ यो संसारमा आफूलाई चिनेर अरूलाई उज्यालो बाटो दिन। हामी सबैको जीवनमा यस्तै एउटा अदृश्य उद्देश्य हुन सक्छ, तर त्यो उद्देश्य प्रायलाई थाहा हुँदैन। त्यो त एकदम भित्रबाट खोज्नुपर्छ, महसुस गर्नुपर्छ। हामी हरेक दिन बाँचिरहेका हुन्छौँ, तर के हामीले बाँच्ने अर्थ बुझिरहेका हुन्छौँ? तर हामीलाई यो पनि थाहा छ, हामी निश्चय नै एक दिन मर्छौँ, अवश्य मर्छौँ। र यदि अहिले हामी समयमै यो कुरो बुझ्न सकेनौँ भने के हामी बाँच्न, सङ्घर्ष गर्न, खान, बस्न, सुत्न यही मात्रै हो हाम्रो लाइफ, हाम्रो जिन्दगी यही मात्र हो? यो हामीले बुझ्नै कुरो म तपाईँहरूलाई भन्ने गइरहेछु। हुन त संसारमा दौडिरहेका छन् सपना, आफ्नो आफ्नो सपना, पैसा, इज्जत सबैको पछि लागिरहेको छ। तर अनन्त जब तपाईँ शून्यभित्र पस्नुहुन्छ, शून्य ठाउँमा पुग्नुहुन्छ, त्यहाँ एउटा मात्र प्रश्न बाँकी रहन्छ, के मैले मलाई आफैलाई चिने भनेर। यात्रा सुरु गरौँ, अहिले पनि ढिलो भएको छैन। आफूलाई माया गरौँ, आफूभित्रको सृजनशीलतालाई चिनौँ, आफूलाई साना साना खुसीबाट जीवन सुन्दर बनाऊ, साना साना खुसीबाट जीवन देखाउँ, आफूले गर्दा अरूलाई पनि साना साना केही उज्यालो ल्याउने प्रयास गरौँ।